गुड आफ्टरनुन, नमस्ते, गुड मर्निङ। तपाईँले जुन बेलामा हेर्दै हुनुहुन्छ त्यसलाई ग्रिटिङ त्यो अनुसार बुझिदिनु होला। आज म बोल्न गइरहेको छु सपनाको बारेमा। यस, ड्रिम्स। अब यो कोरोना भाइरसको समयमा, लकडाउनको समयमा धेरै मान्छेले ड्रिम्स त पक्कै देख्छन्। अब पहिला चाहिँ यसको बारेमा सोच्नु त्यति भ्याउँदैन थियो भने अब सोच्ने चाहिँ भ्याउँछ। सो यो ड्रिम्सको बारेमा मैले के बोल्न गइरहेको छु, सो यो प्रेजेन्टेसन स्टार्ट गरौँ। Dreams during coronavirus lockdown by Manohar Man Shrestha. Something lighter. Amidst all the tough talk that we have daily about the ravage of the coronavirus, the impending gloom, and the torturous state of uncertainty, today I want to talk about dreams. Yes, मलाई भने यस्तै कति कोरोना भाइरसको बारेमा कुरा गरेर साध्यै छैन। त्यसले हामीलाई लाइफमा पारेको समस्या, असुविधा र अबको हाम्रो जीवनमा आउने खतरनाक अवस्थाहरू त्यो एक साइडमा अलिलाई एक साइडमा राखौँ र कुरा गरौँ something that we talk about daily, सपनाको बारेमा कुरा गरौँ आज। What do psychologists say about dreams? If you feel that you've been dreaming a lot recently, the coronavirus crisis and the lockdown measures could be to blame. तपाईँले अलि हाल सपना धेरै देखिरहनु भएको छ भने यसको दोषी कोरोना भाइरस अथवा त्यसले उब्जाएको लकडाउनलाई दोषी बनाउन सक्नुहुन्छ। Changes in sleep patterns may mean that many of us are dreaming more and remembering more of the dreams than we have before, while the looming threat of the virus may be affected by the nature of the dreams themselves. So यो लकडाउनको समयमा हामीसँग समय बढी छ। पहिला हामी झ्याप्पै बिहान उठ्ने बित्तिकै अलार्म लगाएर उठ्नु पर्थ्यो, बेलुका ढिला सुत्नुहुन्थ्यो भने अब धेरैजनाको अब कसै कोही कोही चाहिँ अब राति राति मुभी हेर्ने, गेम खेल्ने, इन्टरनेट चलाउने, टिभी हेर्ने भयो त कुरै अर्कै भयो। But most of us even त्यो राति छिटो त ढिलो उठ्छन्। सो सपना चाहिँ बढ्ने, सपनाको नम्बर बढ्ने भयो र सपनाको भिभिडनेस अथवा त्यस्तो साँचो भएको महसुसको जुन लेभल छ त्यो बढी हुने भयो। सो यो स्वाभाविक हो र यो बेलामा हामीले सपनालाई बुझ्ने मौका सही मौका हो। So let's investigate more on this. र यसको यो जुन आर्टिकलको बारेमा मैले यसलाई अनलाइनबाट लिएको छु त्यसको बारेमा बढी बुझ्न खोज्नुहुन्छ भने यसको लिङ्कमा गएर हेर्न सक्नुहुन्छ। So what are the REM and non-REM sleep? अब तपाईँले सपना बुझ्नको लागि तपाईँले रेम र नन रेम स्लिप भन्ने कुरा बुझ्नु जरुरी छ। अगेन यो यसको लिङ्क त्यो webmd.com बाट लिएको छु। डेफिनेसन छ यो, जसले चाहिँ यो ड्रिमको बारेमा अलिकति भए पनि एनालाइसिस गरेर चाहिँ यो रेम नन रेम स्लिपको बारेमा बुझ्छन्। So let's define. A lot happens in your body while you sleep. तपाईँ सुत्दाखेरि धेरै चिजहरू हुन्छ। When you get your Z's, you cycle between REM and non-REM sleep. REM stands for rapid eye movement. Yes, just eye movement भइरहेको छ। So during REM sleep, your eyes move quickly in different directions. That doesn't happen during non-REM sleep. First comes non-REM sleep, followed by a shorter period of REM sleep, and then the cycle starts over again. Dreams typically happens during REM sleep. So यो के गर्छ भन्दाखेरि यो निन्द्राको साइन्टिस्ट अथवा ड्रिम साइन्टिस्टहरूले युजली धेरै वर्ष, डिकेड्स भइसक्यो, दशकौँ भइसक्यो उनीहरूले स्टडी गर्न थालेको। सो बेसिकली उनीहरूले सुतेको मान्छेलाई, एउटा सुतेको मान्छेलाई आफ्नो ल्याबमा सुताउँछन् र विभिन्न औजारहरू राख्छन्, विभिन्न सेन्सर्सहरू राख्छन्। त्यसमध्ये उनीहरूले के पायो भने I movement चाहिँ बेस्ट तरिका रहेछ सेन्सर्सहरू बाहेक पनि। सो जुन बेला चाहिँ नि त्यो मान्छे चाहिँ ठ्याक्कै सुत्छ, त्यो गहिरो निद्रामा जान्छ। अब त्यो गहिरो निद्रा भनेको उनीहरूको भाषामा, साइन्टिस्टहरूको भाषामा नन रेम स्लिप। त्यो भनेको त्यो बेलामा हाम्रो अब्जर्भरले हेरिरहेछ होइन, साइन्टिस्टले हेरिरहेको उसलाई, त्यो बेलामा चाहिँ नि आँखा चाहिँ झ्याप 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 गर्दैन त्यो अथवा मुभ हुँदैन। त्यो बेलामा चाहिँ त्यो मान्छे गहिरो निद्रामा गएको छ, त्यो बेलामा सपना देख्दैन। Then त्यो गहिरो निद्राबाट निस्किसकेपछि आँखाहरू फेट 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 चल्न थाल्छ, त्यो चाहिँ ऱ्यापिड I movement stage भयो र त्यो बेलामा चाहिँ सपना देख्ने समय त्यही हो। सो बेसिकली अब तपाईँले बुझ्नुभयो कि बुझ्नु भएन, रेम स्लिप र non REM sleep. Non REM स्लिपमा के हुन्छ? गहिरो निन्द्रा, त्यो बेलामा तपाईँलाई झ्याप्पै निन्द्रा लाग्छ भनेको यही हो होइन, त्यो डिप निन्द्रा हो, त्यो बेलामा सपना देख्दैन। त्यसपछि त्यो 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 रेम सपना सुत्दा सुत्दै त्यो आँखा आँखा चल्न अभियसली भित्रको धेरै फङ्सन्सहरू हुन्छन्, तर देखिने चाहिँ आँखाबाट हो। साइन्टिस्टले, अब तपाईँले देख्नुहुन्न, अब तपाईँको छेउको मान्छेले नदेख्न सक्छ, अब साइन्टिस्टहरूले अब्जर्भ गर्दाखेरि देख्ने कुरा हो। त्यो बेला स्टेजमा पुग्दाखेरि त्यो साइन्टिस्टले के भन्छ, किन त्यसो एक्सपेरिमेन्ट ठ्याक्कै निस्केपछि एक्सपेरिमेन्ट गर्छन्, त्यो नन रेम स्लिपमा पनि उठाउँछन्, रेम स्लिपमा उठाउँछन्। सो नन रेम स्लिपमा उठाउँदाखेरि सपना देखेन भन्छन्, रेम स्लिपमा उठाएपछि सपना देखेँ भन्छन्। So basically that's how it works. So non REM स्लिपमा गएर उठेर गएर सपना देख्न थाल्यो। सो तपाईँले अब बुझ्नु पऱ्यो भने तपाईँ सपना देखेको नन रेम स्लिप, रेम स्लिप पछि तपाईँ सपना देख्नुको नन रेम स्लिप गहिरो निद्रा लाग्यो। द्याट्स यसले बुझाउनु खोजे त्यही हो। So what happens during non REM sleep? र तपाईँले के बुझ्नुपर्छ, यो साइकल नन रेम उठिरहनु भएको छ, नन रेम स्लिपमा जानुभयो, फेरि रेम स्लिपमा जानुभयो, त्यो साइकल जुन छ त्यो युजली चाहिँ नि it's 90 मिनट्सको साइकलमा जान्छ। भनेको 90 मिनट्स भनेको कति? 1.5 hours. Yes, so every 1.5 hours त्यो साइकल रिपिट हुन्छ। भन्नु खोजेको अब तपाईँ आज 10 बजी सुत्नुभयो, then अब 11:30 12 बजी तपाईँ उठ्नुहुन्छ र सपना देखेको देखिसकेको हुन्छ त्यहाँमा। सपना is usually 30 minutes, 5-10 मिनट्सको धेरै लामो देखे तापनि एन्ड कन्टिन्युसली त्यो ब्लक्स अफ 90 90 मिनट्समा रातभरि बन्न सक्छ। Usually that's usual pattern according to scientist. So let's talk about what happens during the non REM sleep. जुन सपनाको स्टेज, जुन यो गहिरो निन्द्रामा चाहिँ के हुँदो रहेछ त? There are three phases of non-REM sleep. Each stage can last up to 5 to 15 minutes. Go through all those three phases before you reach non-REM, before you reach the REM sleep. Stage 1, your eyes are closed and it's easy to wake you up. This phase may last for 5 to 10 minutes. अब तपाईँ स्लिपमा जानुहुन्छ, 5-10 मिनटको लाग्छ। Stage 2, you are on a light sleep. Your heart rate slows and your body temperature drops. Your body is getting ready for deep sleep. बिस्तारै तपाईँ डिप स्लिपको रेडी हुनुहुन्छ। Stage 3, this is the deep sleep stage. गहिरो निन्द्राको स्टेज हो। It's harder to rouse you during this stage. उठाउन गाह्रो हुन्छ अरे होइन। And if someone woke you up, you would feel very disoriented. के भयो, झ्याप्प निद्रा लागेको हुन्छ नि, अब मलाई उठायो, बच्चाले उठायो अथवा उसले उठायो अथवा आवाज आयो, कस्तो सुत्न फेरि गाह्रो भयो। द्याट्स त्यो डिप निन्द्राको इफेक्ट हो। So during the deep stage of non-REM sleep, the body repairs and regrows tissue. There's a biological कारणहरू, कामहरू धेरै हुन्छन्। Builds bone, muscles and strengthens the immune system. As you get older, you sleep more lightly and get less deep sleep. Aging is also linked to shorter time spans of sleep. Although studies show still needs as much sleep as when you are younger. So age गर्दाखेरि, एज जाँदाखेरि स्लिप कम पुग्छ भन्ने साइन्टिस्टले भन्छ, तर अगेन यो प्रुफ चाहिँ 100% प्रुफ चाहिँ होइन यो। सो रेम स्लिप भन्ने चाहिँ के हो त? अब ऱ्यापिड I movement है। Usually REM sleep happens 90 minutes after you fall asleep. The first period of REM typically lasts for 10 minutes. 10 minutes मात्रै। Each of your REM stages gets longer and the final one may be up to 1 hour. Your heart rate and breathing quickens. त्यो बेलामा सास प्रश्वास बढी हुन्छ अरे, हैन? You can have intense dreams during REM sleep since your brain is active. So उनीहरूले के गर्छन् साइन्टिस्टहरूले REM sleep स्टेजमा सेन्सर राखेको हुन्छ र ब्रेनको एक्टिभिटी टाइममा बढ्छ, as if it was real. Huh? That's how it works. The babies can spend up to 90 minutes in the sleep, in the REM stage, 90% of the time in the REM sleep, and compared to 20% of adults in the REM sleep. Again, यसको सोर्स गिभन तलको वेबसाइटमा हेर्न सक्नुहुन्छ। Why we dream? अब इम्पोर्टेन्ट क्वेसन्स के छ? ड्रिमको बारेमा बुझ्यो, रेम स्लिपको बारेमा बुझ्यो, नन रेम स्लिपको बारेमा बुझ्यो, गहिरो निन्द्रा र सपनाको निन्द्रा पनि बुझ्यौँ, डिफ्रेन्स पनि बुझ्यौँ, कति साइकलमा आउँछ पनि बुझ्यौँ। अब the biggest question हामीले आफै हाम्रो दिमागमा भइरहेको, why we dream? Again, source मैले दिएको छु, please check that source if you interested. So the role of dreams, researchers still don't know the real purpose of dreams. Dream को उद्देश्य, निन्द्राको पर्पस त डिप न्युजको उद्देश्य त क्लियर भयो, repair tissues, growth, strengthen immune system, etcetera etcetera. But dream को उद्देश्य के हो exactly, we are not figured it out. But here are some beliefs, some theories. Number one, biggest important theory is a dream as therapist. Your dreams may be a ways of confronting emotional dramas. तपाईँको भित्रको रिस, डर, जेलसी, फियर सबैलाई कन्ट्रोल गर्ने एउटा मेकानिजम हुनसक्छ dreams. And because your brain is operating at much more emotional level than you're awake, your brain may make continuous connections regarding your feelings that a conscious self wouldn't make. So तपाईँको फिलिङ्सहरू हुनसक्छ तपाईँ कुनै मान्छेप्रति, for example you are angry. अब त्यो तपाईँ कन्सियस माइन्डले दिएको तपाईँ एङ्ग्री हुनै सक्नुहुन्न तपाईँको माइन्डले भनेर, तर सबकन्सियस माइन्ड त लुकेर बस्दैन। सो इन the dreams त्यो एङ्गर चाहिँ एक्सप्रेस हुनसक्छ। Alright, so that's anger मात्र होइन, fear, jealousy, gratefulness, anything. So number one theory चाहिँ अहिले मैले ल्याइरहेको छु तपाईँलाई, सिगमन्ड फ्राइडको थ्योरी लिएर छु। सो सिगमन्ड फ्राइड को थ्योरी बुझ्नुभन्दा उसले ल्याएको बेसिक दुईवटा कुरा बुझ्नुपर्छ सपनाकोमा। एउटा one is the manifest content, is the actual content and the story line of the dream. Actually it's actual story line जे देख्नुहुन्छ होइन। फर इक्जाम्पल मैले प्लेन देखेँ, that's a story line, manifest content. Latent content भनेको on the other hand refers to the hidden meaning of the dream. अब सिगमन्ड फ्राइड भयो, सिगमन्ड फ्राइडको इक्जाम्पल he was, अब हामी सिगमन्ड फ्राइडले कहिले बुझ्नु भएको छ, is all जे कुराहरू पनि उसले सेक्ससँग लिङ्क गर्थ्यो त्यो साइकोलोजिस्टले। सो अगेन उसको पनि इक्जाम्पल सुनाउन, for instance if a woman dreams about being chased by a snake, Freud might have argued that this represents the woman's fear of sexual intimacy, with the snake serving as a symbol of a man's penis. Yeah, but that's this त्यो चाहिँ सिगमन्ड फ्राइडको कुरा भयो। तर फर इक्जाम्पल अहिले मैले इक्जाम्पल दिएँ, for example manifest content is the plane, let's say, okay. So त्यसको लेटेन्ट कन्टेन्ट के हुनसक्छ? एम्बिसन हुनसक्छ। सो तपाईँको प्लेन उड्यो भने एम्बिसन सक्सेस भयो हुनु, तपाईँको लाग्छ सक्सेस हुन्छ। प्लेन क्र्यास भयो भने तपाईँको एम्बिसन फेल भयो। Is are some examples like that. So for example धेरै यसमा चाहिँ अब यो ड्रिम डिक्सनरिजहरूको धेरै महत्त्व छ। फर इक्जाम्पल कार रिप्रेजेन्ट्स, त्यो कार चाहिँ मेनिफेस्ट कन्टेन्ट भयो। ल्याटेन्ट कन्टेन्ट के होला त्यो कारको? It's ego. So कारमा स्क्रैच भयो, तपाईँको इगोमा स्क्रैच भयो। कार हरायो, मेबी तपाईँको इगोलाई कसैले चोरेर लग्यो। So that could be the lateral meaning. Okay, so यसको धेरै मिनिङ, सपनाको मिनिङ चाहिँ यो थ्योरी वानले बताउँछ। Now theory number टूमा अब कार्ल यङ, जो सिगमन्ड फ्राइडको चेला, न कार्ल यङ अलिकति डिफ्रेन्ट थियो। उसले चाहिँ के भन्यो भन्दाखेरि Freud is not the only theorist to focus on the content of dreams. In the 20th century, Swiss psychologist Carl Jung believed the dreams allowed us to trap into the collective unconscious. अथवा उसले के, कार्ल यङले के भनिरहेको छ, अलिकति स्पिरिचुअल मान्छे थियो उसले चाहिँ। एउटा हामी सबैजना, तपाईँको माइन्ड, मेरो माइन्ड, सबैजनाको माइन्ड चाहिँ सबकन्सियस माइन्ड चाहिँ एउटा कलेक्टिभ एउटा ठाउँमा बसिरहेको छ। यसलाई अहिलेको जमानामा इन्टरनेट जस्तै है, यसको इन्टरनेटमा गइरहेछ। र अब हामी चाहिँ एउटा वेब पोर्टल जस्तै, हामी तपाईँ एउटा कम्प्युटर, म एउटा कम्प्युटर भयो। सो एउटा there is internet big server somewhere छ। एन्ड then ड्रिमले चाहिँ के गर्छ भने त्यो सर्भरमा गएर हिट गर्छ। लाइक त अहिले हामी वेबसाइट, मुभीहरू, युट्युबहरू जस्तै, फेसबुक चलाए जस्तै, लिङ्कडिन चलाए जस्तै, okay, all those things. So the collective unconscious is described by Jung as a theoretical repository of information he believed to be shared by everyone. According to Jung, certain symbols in dreams reflected universal archetypes of meaning that are similar to all people regardless of the culture and location. Yeah, अब उसको अनुसार चाहिँ नि जुन सपनामा हामीले देख्छौँ सिम्बल्सहरू, जस्तै अहिले मैले भने plane, so plane could have सबैजनाको लागि एउटै मिनिङ हुनसक्छ। तर अगेन तपाईँले फर इक्जाम्पल आफ्नो प्यारेन्ट्सले देख्नुभयो, त्यो प्यारेन्ट्सको मिनिङ तपाईँको लागि डिफ्रेन्ट, कसैलाई डिफ्रेन्ट पनि हुनसक्छ। बट अगेन कार्ल युङको थ्योरीमा प्यारेन्ट्स रिप्रेजेन्ट समथिङ अथोरिटेटिभ, तपाईँको हायर, तपाईँको एउटा सेल्फको बारेमा, तपाईँको एउटा आइडेन्टिटीको बारेमा त्यसले इन्डिकेट गरिरहेछ। सो हरेक चिजले एउटा कमन मिनिङ प्रोटोकलको रूपमा काम गरेको छ कार्ल युङले भन्छ। सो we dream चाहिँ त्यो कलेक्टिभ अनकन्सियसबाट आउँछ, कार्ल युङको थ्योरी त्यही थियो। Theory number 3. The sleep and dream research Rosalind Cartwright, however, believes that dreams simply reflect life events that are important to dreamers. Like Freud and Jung, Cartwright's ideas about dreaming are found by empirical support. भन्नाले उसको चाहिँ लाइफको बारेमा यो ड्रिम्सहरू देख्छौँ, लाइफ इभेन्ट्सको रिफ्लेक्सनको बारेमा ड्रिम देख्छौँ र अगेन यसको पनि प्रुफहरू स्टडिज गरिएको छ। For example, she and her colleague published a study in which women going through divorce were asked several times over the month and period to report the degree in which their former spouses came in their dreams. So एउटा उसले स्टडी के एम्पेरिकल भनेको रिसर्च बेस्ड स्टडी है। सो उसले के गर्यो, विभिन्न डिभोर्स गरिएको आमाहरूलाई रिसर्च गरेर तिमीले आफ्नो डिभोर्स गरेको हस्बेन्डको अथवा वाइफको बारे कति देख्छौ भनेर सोद्धाखेरि these women when were they waking during the REM sleep, जुन सपनाको जुन ऱ्यापिड आई मुभमेन्टको सपना ठ्याक्कै उठाइसकेपछि they provide a lot of degree, correlation of degree in which women thought about their former spouses waking hours and the number of times they saw the spouses appeared in the character in their dreams. So के देख्यो भन्दाखेरि जब तपाईँले वेकिङ स्टेटमा त्यो मान्छेको बारेमा बढी सोच्नुभयो, ड्रिममा पनि त्यो मान्छेको बारेमा बढी देख्नु हुँदो रहेछ भनेर त्यो एम्पेरिकल स्टडीले रोसलिन कार्टराइटको थ्योरीलाई सब्सटेन्सिएट कोरोबोरेट गर्यो। Again, this is a theory. Theory number 4. Recently, neuroscientists have also become interested in understanding why we dream. For example, Hobson, 2009, suggests that dreaming represents a state of proto-consciousness. In other words, dreaming involves constructing a virtual reality in our head, what it might use to help us during the wakefulness stage. Among the variety of neurobiologists, evidence, John Hobson cites research on lucid dreaming as an opportunity to better understand dreaming in general. So, उसको त्यो यो हब्सनको अनुसार चाहिँ नि हामीले ड्रिममा चाहिँ कन्स्ट्रक्सन गर्छौँ यस्तै एउटा आफ्नै दुनियाँ बनाउँछौँ अरे, र यसको प्रुफ चाहिँ उसले लुसिड ड्रिमिङको थ्रु लिएको छ। एन्ड लुसिड ड्रिमिङ भनेको कस्तो ड्रिमिङ भन्दाखेरि तपाईँले कहिले सपना देख्नुभएको छ जुन सपनामा तपाईँलाई थाहा छ कि तपाईँ सपना देखिरहनु भएको छ, त्यस्तो सपना देख्नु भएको छ, त्यसलाई भन्छ लुसिड ड्रिमिङ। न अब सपनामा थाहा छ तपाईँले सपना देखिरहनु भएको छ, तपाईँ first thing that people you should do के हो थाहा छ, त्यो टाइममा तपाईँले गर्नुभयो पनि होला, उनीहरू उठ्छन्, जस्ट डिसाइड का म सपना देखिरहेको छु उठ्छन्। Usually that's usual dreams. And आफूले जान खोजेको ठाउँमा जान्छन्, भेट्न खोजेको मान्छेले भेट्छन्। That's usually what they do. So हब्सनले के थ्योरी अनुसार चाहिँ ड्रिम is to create एउटा रिकन्स्ट्रक्सन, रियल वर्ल्डको रिकन्स्ट्रक्सन हो भनेर छ। So which उसले लुसिड ड्रिमिङलाई सपोर्ट गरेछ। So in lucid dream, person becomes aware of the fact that dreaming and such they are in control of the dream content. Theory number 5, the threat simulation theory भनेको के हो त? खतराको कपी हैन, खतरा भयो भने इमेजिनेसन, डेन्जरको इमेजिनेसन गर्ने theory suggests that dreaming should be seen as ancient biological defense mechanism. यो चाहिँ उसले के यो थ्योरीले के भनिरहेछ भन्दाखेरि सपना भनेको चाहिँ के हो त, हाम्रो डिफेन्सको लागि, हाम्रो जुन भनौँ न अब बाघ आयो भने कसरी भाग्ने, पहिले हाम्रो जुन हामी जब गुफामा बस्थ्यौँ, मान्छेहरू जनावरलाई मार्दै हिँड्थ्यौँ, त्यो टाइमको लागि चाहिँ नि थ्रेट आयो भने चाहिँ कसरी रेस्पोन्ड गर्ने त्यो प्र्याक्टिस गराउँथ्यो अरे क्या सपनाले उद्देश्य त्यो थियो। These are thought to provide evolutionary advantage because of their capacity to repeatedly stimulate potential threatening environments. This process enhances the neurocognitive mechanism required for efficient threat perception avoidance. So basically, त्यो ड्रिमले चाहिँ नि हाम्रो न्युरोन्स, ब्रेनको एक्ट, हाम्रो नाडी नर्भ्सहरूलाई ट्रेन गर्थ्यो। जब केही समस्या चाहिँ भोलि केही समस्या आयो भने भागिहाल्ने अथवा रिएक्सन गरिहाल्ने, be ready. So that's a threat stimulation theory.
Dreams as flight and fight or flight training. So basically यो यसैको कन्टिन्युएसन, यो थ्योरीको नम्बर 5 कन्टिन्युएसन, अथवा झगडा गर्ने कि भाग्ने, होइन, fight or flight. One of the areas of the brain that most active during the dreaming is the amygdala. Amygdala is the part of the brain associated with the survival instinct and the fight or flight response. Amygdala भनेको यता पछाडिको हुन्छ है। One theory suggests that the amygdala is more active during the sleep in the waking life than in waking your life. It may be your brain's way of getting you ready to deal with threat. So scanner राखेको छ, सेन्सर राखेको छ, सो त्यो पार्ट हो, पछाडिको पार्ट चाहिँ मोर एक्टिभ हुन्छन् भनेको छ है। सो the ड्रिममा, so it's maybe to train that, होइन, के भइहाल्यो भने झ्याप्पै रियाक्सन गर्नु, हामी गर्नु पनि कहिले काहीँ भाग्छौँ, कहिले फाइट खेल्छौँ। Fortunately, the brain's stem sends out nerve signals in REM sleep that relaxes your muscle. That way you don't try to run and punch somebody in your sleep. So अर्को चाहिँ के छ भने तपाईँले रियल लाइफमा सपनामा चाहिँ नि कसैलाई पन्च गर्नुभयो भने मसल चाहिँ मुभ हुँदैन, किनभने मसल चाहिँ नि कनेक्सन छुट्याइसकेको हुन्छ। Theory number 6, the expectation fulfillment theory. अब यो के छ भने इन्ट्रेस्टिङ हो, तपाईँको मनमा चाहना पुरा गर्ने एउटा थ्योरी हो। मनको सपना भनेको मनको इच्छा पुरा गर्ने चिज हो भनेर थ्योरी हो। It posits that the dreaming serves to discharge emotional arousals, however minor, that haven't been expressed in your day. अब तपाईँलाई फर इक्जाम्पल केही भन्न मन लागेको थियो कसैलाई, त्यो भन्न सकिरहनु भएको थियो, त्यो सपना भनिदिनु भयो। तपाईँ बसलाई गाली गर्नु मन थियो, सपना भन्नु रियल भन्न सक्यो, बसलाई गाली गर्नुभयो। तपाईँलाई उसलाई एउटा तपाईँलाई फर इक्जाम्पल मन परेको केटीलाई प्रपोज गर्नु मन लागेको थियो, लाइफमा भन्नु सक्नु भएन, ड्रिम is there, ड्रिममा गर्नुभयो। This practice frees up space in the brain to deal with emotional arousal the next day. So यस्तो भएन भने त त्यो इमोसन त पक्का हुँदा हुँदै त के कामै गर्न सक्दैन। सो ड्रिमले त्यो इमोसन एक्सप्रेसन फुलफिल गरिदिन्छ and allows instinctive urges to stay intact. हाम्रो फ्रेस बनाउँछ। सो ड्रिम यस्तो सपनादेखि हामी फ्रेस फिल गर्छौँ। मलाई गर्नु मन थियो, मैले यो गरेँ। यहाँ अब कहिलेकाहीँ हामी घुम्नु मन लाग्छ। अब फर इक्जाम्पल तपाईँको जना चाहिँ कोरोना भाइरसमा कहाँ जान पाउनु भएको छ, त सपनामा चाहिँ गइरहनु भएको छ नि, त त्यसले चाहिँ के गर्छ, तपाईँको भित्र भएको त्यो इमोसनलाई त्यसले एउटा आउटलेट दिन्छ। And that's a very very important thing. Okay? And in a metaphorical form, that false memory is not created. The false memory होइन, जस्ट एउटा तपाईँलाई इमोसन रिलिजको लागि हेल्प गर्छ, एउटा मेमोरी क्रिएट गर्छ जुन तपाईँलाई साँच्चै नै गरे जस्तो हुन्छ। This theory explains why dreams are usually forgotten immediately afterwards. Just एउटा इमोसनल रिलिजको लागि यो सबै सम्झिन थाल्यो भने त के त बोलाएन, सबै ठाउँमा सब त्यो ड्रिममा देखेको चिज सबै सम्झिन थाल्यो भने त ओभरलोड भइहाल्छ नि। So that's why we forget. Theory number 7. One prominent neurobiologist theory of dreaming is activation synthesis theory, which says that dreams don't actually mean anything. They are merely electrical. यो चाहिँ एकदमै मेकानिकल, हामी चाहिँ एउटा मेसिन जस्तो हो भन्ने थ्योरी छ। हामी चाहिँ so these brain impulses that pull random thoughts, त्यो जता पनि आइरहेछ, ब्रेनको मुभमेन्ट जता भइरहेछ, त्यो जस्ट मेमोरीहरू अर्गनाइज भइरहेछ। Theory posits that humans construct dream stories after they wake up in a natural time to make sense of the nonsensical things that happen in your brain. अब यो चाहिँ के छ, ड्रिम नदेखे पनि ड्रिम देखे हो अरे यो। त्यो जताभावी जिन्दगीको के मेमोरी स्टम्बल भइरहेछ, प्रोसेसिङ भइरहेछ, अनि लास्टमा चाहिँ हामी उठ्ने बेलामा हामी मिनिङ अर्थ लगाउँछौँ अरे। I'm not believe in that theory, but still this is a theory. However, given the vast documentation of the realistic aspect of human dreaming, as well as indirect experimental evidence of the form the our animals such as cats also dream, evolutionary psychologists have theorized that dreaming does indeed have a purpose. It is a purpose छैन भने तर that's not really a valid theory, proof छैन। Theory number 8. In a great many societies, dreams are used by shamans. Shamans भनेको झाँक्री अथवा ओराकल्सहरू, त्यो चाहिँ एउटा क्याटेगोरी हो स्यामन्स। यो साउथ अफ्रिकाको, साउथ अमेरिकाको कल्चरमा त्यो डायग्नोसिस इलनेस, यो रोग पत्ता लगाउने एउटा मेकानिजम हो, and often to be caused by evil, angry spirits, to enter the spiritual world. In that sense, shamans were the first psychoanalysts, and Freud and Jung are the modern day shamans. Freud and Jung, अघि कुरा गर्थ्यौँ, उनीहरू चाहिँ मोडर्न डे झाँक्री, मोडर्न डे ओराकल्सहरू हुन्। सो बेसिकली सपना is a window of your inner things, भित्रको तपाईँको इलनेसेस, रोगहरू पत्ता लगाउने एउटा उपाय हो dreams. Okay, In some societies, dreams are used to find game, भनेको शिकार, predict the weather or prophecy about the future, फ्युचरको बारेमा पत्ता लगाउने। सो ड्रिम्सहरूले भविष्यवाणी पनि गर्न मिल्छ। वेदर पनि प्रेडिक्ट, भोलि पानी पर्छ पर्दैन होइन। In our society, at least about since about 1900, they have been used in psychotherapy होइन। ड्रिम्सहरूलाई चाहिँ नि मान्छेको चाहिँ नि मेन्टल डिस्टर्बेन्सहरूको लागि साइकोथेरापीको रूपमा युज भइरहेछ, although not much in the recent years when the emphasis on short-term therapy and on thinking sensible thoughts. Dreams can be on occasion reticent patient to talk more personally, especially when we know that people do not take much personal responsibility of their dreams and they do most of their other thoughts, making dreams easier to talk about. So मैले सपना यो कुरा देखेँ, अब यो चाहिँ साइकोलोजिस्टहरूलाई यो okay, tell me more about the dream, किनभने यसमा त भनौँ उसको चाहिँ धेरै गल्ती हुँदैन नि त, ड्रिम देख्यो हो। सो मैले ड्रिममा यो फलाना मान्छेलाई मारेको देखेँ, तिमीले साँच्चै त मारेको छ नि, ड्रिममा त देख्यो त, why do want to talk, why, what does it mean? यसको चाहिँ नि ल यसको लिटरल मिनिङ चाहिँ यो भयो, मेनिफेस्ट मिनिङ यो भयो, त लाइक लेटेन्ट मिनिङ के छ त? सो त्यस इन्भेस्टिङ गर्दाखेरि इट्स के good reason to talk. So यसले साइकोथेरापी पनि हेल्प गर्ने एउटा थ्योरी छ। यो यसैमा ड्रिम्स एज ए म्युज भनेको, ड्रिम चाहिँ म्युज भनेको चाहिँ के हो, इन्सपिरेसन दिने चिज भयो है। So dreams as a muse, तपाईँलाई इन्सपायर गर्नलाई पनि ड्रिम्सहरू देख्छन्। One theory for why we dream is that it helps facilitate our creative tendencies. Artists of all kinds create dreams with inspiring some of the most creative work. You may have awakened at times in your life with a great idea or for a movie or song. सपना देख्ने, कस्तो राम्रो आइडिया है, तपाईँ राइटर अथवा केही सिङ्गर हुनुहुन्छ भने, नभए पनि तपाईँले पढाइमा केही बुझिरहनु भएको थियो, कस्तो मजाले बुझेँ भन्ने हुनसक्छ, हुन्छ। Without the logic filter you might normally use in working life that restrict the creative flow of your thoughts and have ideas that restricting your the sleep doesn't restrict those ideas. So तपाईँ वेकिङ स्टेटमा त्यो थट्सलाई रोकिरहेको हुन्छ भने स्लिपमा त्यो बन्देज हुँदैन, त तपाईँको फ्री थिङ्किङ हुन्छ। र धेरै स्टोरीहरू छ नि जो सपनामा देखेर, एलिस इन वन्डरल्यान्ड भन्ने एउटा किताब छ, त्यसको राइटरले सपनामा देखेर त्यो किताब लेख्यो। Then even तपाईँको एउटा साइन्टिस्टले मोलिकुलर स्ट्रक्चर पत्ता लगाएको छ साँपको सपना देखेर, जस्तो कार्बनको सर्टन एउटा केमिकलको। सो इन this way ड्रिम्सले धेरै काम गर्छ as a inspirator. Theory number 9, dreams as memory aids. अब यो मेमोराइज गर्नलाई पनि हेल्प गर्ने हो। One widely held theory about the purpose of the dream is that they help you to store important memories and things you've learned, get rid of unimportant memories and sort out complicated thoughts and feelings. Obviously, यो ड्रिमले धेरै चिजहरू तपाईँ दिमागमा छ, त्यसलाई चाहिँ फिल्टरिङ गर्ने, चाहिने नचाहिने कुरा फाल्ने, चाहिने कुरा राख्ने, त्यो पार्टको पनि काम गर्छ। र त्यसको भित्र चाहिँ नि तपाईँ जे देख्नुभयो त्यो चाहिँ अलिक मेमोरी बस्ने, जो मेमोरी सपना देख्यो त्यो चाहिँ अलिक इम्पोर्टेन्ट भयो, जो देख्नु भयो भने छोडिदिनु भयो। Research shows trusted source that sleep helps store memories. If you learn information and sleep on it, you'll be able to recall it better if asked to remember the next day. So तपाईँले एउटा कुनै चिज राति पढ्नुभयो भने भोलि बिहान चाहिँ तपाईँको मेमोरीमा त्यो प्रोसेस भएर सम्झिनुहुन्छ। सो धेरैजना विद्यार्थीहरूले त्यो सायद त्यो टेक्निक युज गर्नुभएको छ भने पक्कै युज गर्नुहोस्। राति पढ्नुहोस्, रातभरि त्यो दिमागले काम गर्छ, भोलिपल्ट तपाईँको प्रोसेस भएर आउँछ। How dreams affect memory storage and recall isn't clearly understood yet, but dreams may help the brain more efficiently store important information while blocking out stimuli that could interfere with memory and learning. हैन, सो त्यसले चाहिँ पक्कै कसरी हुन्छ थाहा छैन, तर डेफिनेटली त्यसले हेल्प चाहिँ गर्छ भन्ने चाहिँ थाहा छ। Theory number 10. So why do we have nightmares? Dream त पुरा भयो, त अब नराम्रो सपना किन देख्छौँ त हामी? Dreams help you deal with productivity, productive emotions, memories, and other information that may seem very helpful. The occasional nightmare is considered dreams that's simply more frightening and upsetting. So nightmare पनि ड्रिमै हो, तर के मात्र हो त, त्यो अलिकति मोर डरलाग्दो हुन्छ, मोर रियल देखिन्छ, त्यो मात्रै डिफ्रेन्स छ। नाइटमेयर पनि ड्रिम नै हो। सो त्यसले चाहिँ तपाईँको इमोसन्सको बारेमा के भनिरहेछ, so you got something that's that के बटल अप भइरहेछ, के चाहिँ तपाईँ एड्रेस गर्नु परिरहेछ।
Nightmares tend to be caused by stress, anxiety, and sometimes as a reaction of certain medication. औषधि कारणले पनि हुनसक्छ, स्ट्रेस एन्जाइटीले अभियसली बढी चाहिँ हुन्छ। What influences the dreams? ड्रिमलाई चाहिँ केले असर गर्छ त? Number one, health condition. One of the biggest influence of dreams on how little you sleep, you're sleeping. कति त धेरै सुत्ने, थोरै सुत्नेले पनि असर गर्छ। Being sleep deprived for one night or two can make part of the brain much more active and you finally wake up in your REM sleep. र एक दुई दिन तपाईँ निन्द्रा गोलमाल भयो भने पनि त्यसले असर गर्छ REM स्लिपलाई। So you likely have more vivid dreams if you have some restless nights earlier. तपाईँ more vivid, तपाईँको एकदमै झसङ्ग हुने ड्रिमहरू बढी देख्नुहुन्छ अरे। You're also more likely to recall those dreams too. So दुई तिन दिन सुत्नु भने त्यो जुन तेस्रो दिनमा चाहिँ तपाईँले याद हुने ड्रिम देख्नुहुन्छ अरे। सो अर्को चाहिँ खानाले पनि धेरै असर गर्छ। Yes. There is an indisputable evidence that certain foods leads wider or better dreams, but it's clear that some foods may set the stage for you to remember dreams better. खानाले धेरै असर गर्छ। सर्टन खाना खायो भने तपाईँको ड्रिम बढी देख्ने र कस्तो खालको ड्रिम देख्ने र बढी ड्रिमको याद हुने कि नहुने त्यसले डिटरमाइन गर्छ। Daily activities. A small study found out that a good way to sleep more soundly is to exercise in the morning. Again, exercise. म धेरै भन्छु एक्सर्साइज बारेमा। सो अगेन मर्निङ पनि एक्सर्साइज पनि अगेन त्यसले पनि स्लिपको ड्रिमलाई पनि असर गर्छ। A good run or a cardio workout before noon helps you set your clock so that you're more inclined to fall asleep faster and spend more time in deep sleep than if you didn't exercise and if you exercise late at night. So deep sleep बढी भयो भने तपाईँको बेटर निन्द्रा आउँछ, सपना देख्ने निन्द्रा भन्दा deep sleep is much more deep हुन्छ। Alright, so that's very important. So how to remember dreams? सबै ड्रिम्सको बारेमा कुरा बुझ्यो। अब लास्ट क्वेसन, ड्रिम चाहिँ कसरी याद हुन्छ त? सबै खालि बिर्सिन्छ। So there are two ways. Number one is to help you recall your dreams yourself, tell yourself, जब सुत्नुभन्दा अगाडि तपाईँ आफूलाई भन्नुहोस् कि म भोलि ड्रिम सम्झन्छु भनेर आफूलाई प्रोग्राम गर्नुहोस्। Okay? If that's the last thought that you may have before you wake up, with dreams still somewhat fresh in your memory. So त्यो गऱ्यो भने तपाईँको चाहिँ नि ड्रिम चाहिँ मेमोरीमा फ्रेस भएर बस्छ। Since dreams recall can be easily interrupted even by slightest distraction, you should try to remember as much of your dream as soon as you wake up. So तपाईँले उठ्ने बित्तिकै झ्याप्प नजानु, एकछिन बस्नुहोस् त्यहाँ। होइन, नम्बर वान के गर्नु हो, राति आफूलाई चाहिँ म ड्रिम सम्झन्छु भनेर भन्नुहोस्। अनि भोलि बिहान त उठिसकेपछि झ्याप्पै उठ्नु उठ्नुहोस्, यसो त्यो ड्रिमलाई मैले के सपना देखेँ, सो ट्राई टु रिकलेक्ट, जति रिकलेक्ट गर्न सक्यो। अगेन सबै ड्रिमहरू सम्झेर काम छैन, अघि पनि भनिसकेँ, कति ड्रिमको चाहिँ जस्ट इमोसनल रिलिजको लागि बनाएको हुन्छ, त्यो सम्झेर आवश्यक पनि छैन। त कुनै ड्रिम चाहिँ सम्झनु पर्ने हुन्छ, त्यो चाहिँ भिभिड भएर बस्यो भने तपाईँको माइन्डमा एउटा छाप छापेको त्यो ड्रिमलाई सम्झिनुपर्छ, त्यसले तपाईँको लाइफलाई सर्टन गाइडेन्स दिनु खोजिरहेको हुन्छ। So don't get out of the bed or think out immediately. Try to grasp whatever images and memories. So पहिला चाहिँ इमेजलाई याद गर्नुहोस्, त्यस मेमोरिजलाई याद गर्नुहोस्, and then write them down in your notepad next to your bed or your smartphone. लेख्नुहोस् त्यो ड्रिमलाई। Conclusion. Yeah, so during this lockdown, one thing I suggest to try, you try because you can afford the time, is to explore your dreams. So lockdown मा अब आफ्नो ड्रिमलाई अब अरू बेला पनि dreams are very, very important. It's very, very important part of life. त्यसलाई एक्सप्लोर गर्नुहोस्। अब मैले कसरी गर्ने सबै मैले बताइसकेँ। Just explore that, त्यो धेरै हेल्प गर्छ। I provide the framework and knowledge required in order to make the exploration of your subconscious mind. I hope that you find that useful. Sweet dreams. ल, राम्रोसँग सपना देख्नुहोस्। आजलाई यति। Thank you very much.